नमस्कार, म होम बस्नेतको युट्युब च्यानल मेरो विचारको सञ्चालकको तर्फबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा मेरो न्यानो अभिवादन। म आज मेरो विचारमा राप्रपा भर्खरै सम्पन्न भएको राप्रपाको महाधिवेशन र नेकपा एमालेको महाधिवेशन साथसाथै हुन गइराखेको नेपाली काङ्ग्रेसको महाधिवेशन लगायतका कुराहरूमा मेरो विचार राख्न गइराखेको छु र केही प्रसङ्गहरू, अन्य प्रसङ्गहरू पनि जोड्नेछु। सर्वप्रथम वर्तमान यो महाधिवेशनबाट, राप्रपाको महाधिवेशनबाट विजयी हुनुभएका राजेन्द्र लिङ्गदेनज्यूलाई मेरो विचारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई कार्यकालको शुभकामना, अध्यक्ष पदमा विजयी हुनुभएकोमा र शुभकामना पनि दिन चाहन्छु। र मलाई यो राप्रपाको महाधिवेशनबाट राजेन्द्र लिङ्गदेनज्यूले जुन विजय हासिल गर्नुभयो केन्द्रीय अध्यक्षमा, मलाई राप्रपाका साथीहरू जुन भोटरहरू हुनुहुन्थ्यो, महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले नयाँ सोच, नयाँ विचार र युवा पुस्तालाई साँचो हस्तान्तरण गर्नुभएको छ र पार्टी चलाउने जिम्मेवारी दिनुभएको छ। यसमा अब राप्रपाको महाधिवेशनबाट जुन राजेन्द्र लिङ्गदेनले अब अध्यक्षको पद सम्हाल्नु भएको छ, बिल्कुलै नयाँ ढङ्गले, नयाँ सोचका साथ र सबैलाई मिलाएर लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र राप्रपाको चाहिँ विचार, राप्रपाका साथीहरूको, राप्रपाका जुन पार्टीका व्यक्तिहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले चाहिँ राष्ट्र चलाउनको लागि कस्तो व्यक्ति र पार्टी चलाउनको लागि कस्तो व्यक्ति, अहिलेको परिस्थितिमा कस्तो सोच भएको व्यक्तिहरूलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने प्रष्ट अवधारणा, प्रष्ट विचार देखियो। तर भर्खरै सम्पन्न भएको नेकपा एमालेकोमा त्यस्तो देखिएन। उही परम्परागत शैली, उही पुरानै सोच, पुरानै विचार भएका व्यक्तिहरूलाई नै उहाँहरूबाट चाहिँ अध्यक्ष पदमा जिम्मेवारी दिनुभयो। महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई नै जिताउनु भयो। उहाँहरूमा चाहिँ त्यति सुझबुझ देखिनँ, मैले चाहिँ देखिनँ। किनकि सुझबुझ भएको भएदेखि एउटा नयाँ विचारको, भीम रावल पनि राम्रै हुनुहुन्थ्यो, उहाँले पनि एमसिसीको पक्षमा खुलेरै विरोध गर्नुभएको थियो। र अन्य कुराहरू पनि उहाँ पनि पढे लेखेकै हुनुहुन्थ्यो, विद्वानै हुनुहुन्थ्यो। उहाँ केपी ओलीलाई नै उहाँहरूले चाहिँ जिम्मेवारी दिनुभयो। त्यति सुझबुझ भएको नेकपा एमालेमा मैले देखिनँ। र काङ्ग्रेसमा पनि अब के हुनेछ त्यो चाहिँ भविष्यले जनाउनेछ। सायद काङ्ग्रेसले पनि राप्रपाको जस्तै विचार परिवर्तन, काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, काङ्ग्रेसका साथीहरूले चाहिँ विचार परिवर्तन गरेर नयाँ युवा पुस्ताहरूलाई पदभार हस्तान्तरण गर्दै नयाँ विचार, नयाँ सोचको साथ अगाडि बढ्नुभयो भनेदेखि सायद देशले पनि काँचुली फेर्ने थियो कि। पार्टीले काँचुली फेरेपछि, एउटा व्यक्तिको घरले काँचुली फेरेपछि गाउँले काँचुली फेर्छ, गाउँले सहर, सहरले नगरले क्षेत्र गर्दै देशले पनि काँचुली फेर्ने कुरा हो। र व्यक्ति नै परिवर्तन सुरुमा हुन आवश्यक देखिएको छ, देखिन्छ पनि, वास्तविकता नै त्यही हो। त्यसकारणले मैले चाहिँ अब एमालेको त जे हुनु भइहाल्यो, अब पुरानै पुस्ताहरूलाई नै हस्तान्तरण गरियो। अब काङ्ग्रेसमा आगामी महाधिवेशनबाट चाहिँ काङ्ग्रेसको पनि नयाँ पिँढी, नयाँ पुस्तालाई नै हस्तान्तरण होस् भन्ने मैले आफ्नो विचार राखेको छु। त्यस्तै म एउटा कुरा अर्को प्रसङ्ग के कोट्याउन चाहन्छु भने राजेन्द्र लिङ्गदेन अहिले राप्रपाको केन्द्रीय अध्यक्ष पदमा नियुक्त पदभार सम्हालिरहनु भएको छ अहिले यो महाधिवेशनबाट। उहाँ चाहिँ सम्पूर्ण राप्रपाको कार्यकर्ता राप्रपासँग सम्बन्धित आबद्ध सबैको अध्यक्ष हो। मैले यो किन भनिराखेको छु भनेदेखि एकजना यो आङ्काजी शेर्पा भन्ने मङ्गोलियन जय मङ्गोल भन्दै हिँड्नुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन पनि लिम्बूको छोरा हो। उहाँलाई राप्रपाका लिम्बूहरूले मात्रै जिताएका होइनन्, छेत्री बाहुनहरू सबैको मत उहाँलाई परेको छ। उहाँले छेत्री बाहुनहरूले पनि उहाँलाई स्वीकार्नुहुनेछ हाम्रो अध्यक्ष भनेर, उहाँलाई सम्मान गर्नुहुनेछ। त्यस्तै आङ्काजी शेर्पा एउटा मङ्गोलियन, दुई चारजना मङ्गोलियन व्यक्तिहरूको कुरा उठाएर पहिलाका कुराहरूलाई लिएर अहिले आएर जे पायो त्यही छेत्री बाहुन यस्तो उस्तो भन्दै हिँड्नुहुन्छ। राजेन्द्र लिङ्गदेन जस्तो लोकप्रिय हुनुहोस् आङ्काजी शेर्पाज्यू, तपाईँलाई छेत्री बाहुनले पनि सपोर्ट गर्छन्, सम्मान गर्छन्। तपाईँ नै देश बनाउनुहोस्, छेत्री बाहुनलाई हराउनुहोस् तपाईँ नै। ऊ हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले हराउनु भयो, उहाँलाई मैले पनि उहाँलाई सम्मान गर्छु, किनकि उहाँको विचारलाई सम्मान गर्ने हो, उहाँको सोचलाई सम्मान गर्ने हो। र आङ्काजी शेर्पाज्यू, तपाईँले पनि सोच परिवर्तन गर्नुहोस्, तपाईँ नै जानुहोस् प्रधानमन्त्री, तपाईँ नै हुनुहोस्, तपाईँ नै खानुहोस्, तर के हुन्छ भनेदेखि सोच परिवर्तन गर्नुहोस्, राम्रो काम गर्नुहोस्। राम्रो काम गर्नेलाई सबैले सम्मान र तारिफै गर्छन्। नराम्रो काम गर्नुभयो भनेदेखि अहिले यो जुन काम गर्दै हुनुहुन्छ तपाईँले विदेशबाट विदेशीको डलर खाएर गर्दै हुनुहुन्छ होला, चलखेल गर्दै हुनुहुन्छ, तर आफ्नो छातीमा आफै लात्ती हान्दै हुनुहुन्छ। त्यो कुरा विचार गर्नुहोस्। सबै मिलेर गर्नुपर्छ। पुर्खाहरूले के के गरे, युद्धमा लडेर जितेका कुरा हुन्। छेत्री के अरे पृथ्वीनारायण शाहले युद्ध गरेर यो एकीकरण गरेको देश हो। त्यहाँ छेत्री बाहुन राई लिम्बू सबै थिए पृथ्वीनारायण शाहको सैनिकमा। पृथ्वीनारायण शाह चाहिँ एक्लैले जितेका हुन् र अनि सबैले आर्जेको देश हो यो। एकजना व्यक्ति वा विशेषले आर्जेको होइन। यो देश त्यसै बनिएको छैन। सबैको योगदान, सबै जात जातिको योगदान उत्तिकै समानुपातिक रूपमा छ। त्यस कारणले आङ्काजी शेर्पाज्यू, तपाईँले सोच परिवर्तन गर्नुहोस् र देशलाई माया गर्न सिक्नुहोस्, राष्ट्र निर्मातालाई माया गर्नुहोस्। देश अहिले तपाईँले भन्नुहुन्छ होला गणतन्त्र आएपछि के भएको छ, देखिरहनु भएको छ। जति पनि विकास भएको थियो राजा महेन्द्रको पालामा भएको देखिन्छ। उद्योग धन्दा कल कारखानाहरू राजा महेन्द्रकै पालामा भएको देखिन्छ। बाटाहरू राजा महेन्द्रकै पालामा भएकालाई फराकिलो पारेर त्यसलाई अलिकति उ गर्ने काम गरिरहेका छन्। नयाँ कुरा केही देख्नु भएको छ? अब जनताले हामी जनताहरूले के चाहन्छौँ? शिक्षा, स्वास्थ्य र रोजगार अनिवार्य हुनुपर्छ, राष्ट्रले अनिवार्य दिनुपर्छ जनतालाई। त्यतातिर सोच्नुहोस्, त्यतातिर जानुहोस् आङ्काजी शेर्पाज्यू, मेरो अनुरोध छ। र फेरि पनि राजेन्द्र लिङ्गदेन जुन राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्यकाल सफल रहोस्, यस्तो रहोस्, उहाँको कार्यकाल सुनौलो वर्ष रहोस्, सुनौलो दिन जस्तो रहोस्, जसले गर्दाखेरि नेपालीहरूले पनि प्रत्यक्ष अनुभव अनुभूति गर्न सकुन्। मेरो हृदयदेखि राजेन्द्र लिङ्गदेनज्यूलाई शुभकामना छ र कार्यकालको सफलताको शुभकामना दिँदै आजको मेरो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।